दर्शकवृन्द नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म गोर्खा पर्यटन वर्ष 2082 सफल पारौँ भन्ने मूल उद्देश्यका साथ हाम्रो गण्डकी प्रदेश गोर्खा जिल्ला गोर्खा नगरपालिका 11-14मा 14 किलो नयाँ बस्तीमा चाहिँ अहिले भागवत महापुराण सप्ताह यज्ञ, सप्ताह ज्ञान महायज्ञ एवं सिंगारिक महाआरती भइरहेको छ, जुन श्री चन्द्रज्योति शिवालय मन्दिरको पुनः संरचना एवं भौतिक पूर्वाधार विकास निर्माण सहयोगार्थको आयोजित संगीतमय श्रीमद भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा छौँ र आज छैटौँ दिनमा चाहिँ यहाँ महापुराणमा विधिवत रूपमा पूजापाठ कसरी भइरहेछ, भक्तजनहरू कतिको हुनुहुन्छ भनेर हामी चाहिँ उहाँसँगै कुरा गर्छौँ।
कुमार राज पौडेल, गोनपा 11 13 किलो निवासी। अहिलेसम्ममा हाम्रो सुरुमाको पहिलो दिनमा त हाम्रो धेरै मार्क्स थियो, करिब करिब चाहिँ लगभग लगभग 400 हाराहारी थियो होला। दोस्रो दिनमा अलिक कम भयो, तर तेस्रो र चौथो दिनबाट लगातार दिन प्रतिदिन बढ्दै गइरहेको छ। करिब करिब दिनमा लगभग लगभग 200 250 मान्छे दिनदिनै भइरहेछ। अब आजसम्म बढिरहेछ, भोलि पर्सि भोलिको एक दिन मात्रै बाँकी छ। अब हामीले यसमा बढ्यो, सङ्ख्या बढ्यो भने हामी बढाउन पनि सक्छौँ, 2 दिन अझ थप्न सक्छौँ। त्यसमा बढ्ने नबढ्ने चाहिँ अब भरेसम्म थाहा हुन्छ। अब यसमा बाहिरबाट आउने मान्छेको ग्राहकले चाहिँ कसैले हामी आउँदैछौँ भन्यो भने हामी 2 दिन थप्न सक्छौँ र सातौँ दिनमा हाम्रो खास हुन चाहिँ सातौँ दिन, तर हामी नौौँ दिनमा पनि लान सक्छौँ, 2 दिन थपेर 9 दिन गर्न सक्छौँ हामी। अहिले त यो गोनपाको त करिब करिब धेरै ठाउँबाट चाहिँ जस्तै अब देउरालीबाट आउनुभएको छ, छोप्राकोबाट नै आउनुभएको छ मान्छेहरू, अब उता टक्सार गोर्खा बजार, अनि एकजना त फेनामबाट नै आउनुभएको छ। यो एरियाको त टोटली अब भन्नै पर्यो सबै मान्छेहरू सबै यो अब यो जुन 11 नम्बर वडाको त 17वटै टोल नै सबै चाहिँ समावेश हुनुभएको छ र अरू बाहिर मान्छे आइरहनु भएको छ। काठमाडौँबाट पनि आउनुभएको छ, आउनु त मान्छे आज चितवनबाट आउनुभयो, अनि खैरिनटार तनहुँ खैरिनटारबाट आउनुभएको छ र मान्छे जस आइरहनु भएको छ।
र कतिको आर्थिक सङ्कलन कतिको गर्नु?
आर्थिक त अब हामीले हिजोसम्म चाहिँ हाम्रो 7 लाख समथिङ कति भएछ। अब आज चाहिँ अलिक बढिया, मलाई जहाँसम्म लाग्छ अलिक बढी नै भएको छ, आज अलिक बढी बढिन्छ। अब आजभन्दा भोलि झन् बढ्छ कि हाम्रो शङ्का हामीलाई चाहिँ, र यसरी बढेर भने 2 दिन हामीले अझ थप्न सक्छौँ भन्ने हामीले अनुमान गरेका छौँ। सम्पूर्ण चाहिँ धर्मप्रेमीहरूलाई, सम्पूर्ण आस्थावादीहरूलाई यो हामीले लिएको जुन दान धर्म हामीले यसमै चाहिँ अब यो अब अलि वृद्धाश्रमको रूपमा ज्येष्ठ नागरिकलाई चाहिँ को भवन बनाउने भन्ने कार्यक्रम छ र यो मन्दिर पनि जीर्ण नै भएर यसलाई बनाउने भन्ने कार्यक्रम छ। यसलाई सबैप्रति म एकदम खुसियाली मनाउन चाहन्छु।
सम्पूर्ण मातृशक्तिहरूलाई जोरदार तालीले सम्म अब नाच्नुपर्छ है। दान गर्ने दाताको दानदाताले दिएको दान खेर जाला भनेर नठना गएका मुरली, राधा कहाँ बज्यो कृष्णको सुनको मुरली, दानदाताले दिएको दान खेर जाला भनेर नठना गएका मुरली, राधा कहाँ बज्यो कृष्णको सुनको मुरली, राधा कहाँ बज्यो कृष्णको सुनको मुरली।
मेरो नाम ध्रुव कुँवर। यो म यही गोनपा 11 को नयाँ बस्ती टोलमा बस्छु। नयाँ बस्ती टोलको आयोजनामा 52 सालमा भैलो खेलेर एउटा यो मन्दिर स्थापना गरिएको थियो। त्यसपछि हामीले गाउँबाट चन्दा उठाउँदै उठाउँदै अलिअलि अलिअलि गर्दा गर्दै यत्तिको भयो। यसलाई अब एक वर्ष अलिकति नगरपालिकाले बजेट हालिदिएर यो पार्टी बनाउन सफल भएको थियो। एउटा कोठामा छ, अधुरो छ। त्यो अधुरोको लागि यो भागवत पनि लाउनलाई हामीलाई पैसा नभएर हामीले लगाउने मन गरेको, लगाउने इच्छा हुँदा हुँदै पनि हामीले सकेका थिएनौँ। नसक्दाखेरि अचानक अहिले यही 25-26 गतितिर उहाँहरूको प्रतिनिधिहरू आउनुभयो दुईजना र आएर मसँग मात्रै गफ भयो। मसँग गफ हुँदाखेरि तपाईँहरू आँट्नुहोस्, हामी लगाउँछौँ भन्नुभयो उहाँहरूले। अनि 3 गतिदेखिलाई नै आँट्यो। 3 गतिबाट गर्दाखेरि काम गर्दै जाँदाखेरि भागवत भयो भने 3 दिनसम्म त हामीसँग अलिक नैराश्य थियो। पहिलो दिन कलश यात्रामा सफल भएको थियौँ। अब प्रत्येक टोल टोललाई चिठी पुर्याइयो र गाउँ 3 दिन चाहिँ गाडी पनि दौडाइयो। अब त्यसमा अलिअलि हाम्रो खर्च छ, अरू सम्पूर्ण खर्च यिनीहरूकै छ। उनीहरूबाट गर्दाखेरि अब हाम्रो यही अधुरो काम र यो मन्दिरलाई यो छानाहरू अलि मर्मत गर्ने, राम्रो गर्ने, यो पार्टी बनाउने र एउटा वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई झुल्ने बाटो सांस्कृतिक केन्द्र जस्तो एउटा बनाउने इच्छा भएर आँटेर त्यही आयोजना गरेर यो गरेका छौँ। तर शिवजीको प्रतापले साथ दिनुभयो। अहिलेसम्म तेस्रो दिनसम्म हामीलाई अलिक डर भएको थियो। चौथो दिनबाट आज छैटौँ दिन भयो। छैटौँ दिनसम्ममा राम्रै छ। कति उठाएको थियो हिजोसम्म 7 लाख 8 लाख जति, 7 लाख चान्चुन पुगेको छ भनेको थिएँ। आर्थिक सङ्कलनमा आर्थिक सङ्कलनलाई थाहा हुन्छ, मलाई थाहा छैन। अहिलेसम्म आज करिब करिब 10 नाग्छ कि भन्ने आश गरेको छु। भोलिसम्म अब हामीलाई 20-25 पुर्याउने लक्ष्य राखेको, जुन जुन ठाउँ निमन्त्रणा गरेका छौँ त्यो ठाउँबाट आउनु भएको छैन। सायद अब हिजो र आजको भिडले गर्दाखेरि भोलिसम्म पक्कै आउनुहुन्छ कि भन्ने आशा गरेका छौँ। पर्सि 11 गते हामीले समापनै गर्छौँ, बिहानैमा समापन गर्छौँ। त्यो दिन चाहिँ हामीले उद्घाटनमा मेयर साहबलाई बोलायौँ, वडालाई मूल संरक्षण समिति राखेका छौँ। अलि उहाँहरूलाई कति बिजी भएर होला आइपुग्नु भएन। सम्पूर्णलाई अब हामीलाई त अहिले त यत्तिको हुँदैन कि यो अलिकति क्षेत्र त्यस्तै त्यस्तै क्षेत्र थियो, धर्ममा अलिकति नभएको। यो आयोजना गर्दाखेरि मान्छे यति आउलान् भन्ने हामीले सोचेका थिएनौँ। सबै आइदिनु भएको सम्पूर्ण यो भक्तजनहरूलाई चाहिँ सम्पूर्ण हाम्रो यो वार्डको 17 टोल, अब 10 नम्बरको माथि बिरिन्चो 5 र 6वटा टोल, यिनीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अहिलेसम्म बाहिरबाट आइदिनु भएन, अहिले चितवनबाट 2-4 जना आउनुभयो, म धेरै थोरै भयो, छेपटारबाट आइराख्नु भएको छ, अझै आउने क्रम छ। त्यो सम्पूर्ण आउने भक्तजनहरू यस मन्दिरमा हाम्रो हिन्दू धर्मको आस्था राख्ने मान्छेहरूप्रति हार्दिक धन्यवादै दिन्छु। आउने जति आइसक्नुभयो, जति आउने जतिलाई त धेरै धेरै धन्यवादै भयो। नआउनेहरूलाई हामीले पटक पटक स्वागत गर्न आतुर छौँ, आइदिनुहोस्। समय छोटिसक्यो। अब हामी भोलि 4 बजे तिलाञ्जली गर्ने भने भोलि तिल अर्पण गरेर भ्याउँदैनौँ कि, जस्तो अहिले 2-3 दिनको भिडले गर्दाखेरि अलि भ्याउँदैन कि, कथा नै भ्याइँदैन कि भन्ने शङ्का भएर भोलि बेलुकासम्म 5 बजे 6 बजीसम्म भने पनि सम्पूर्ण आइदिनु भयो भने हामी स्वागत गर्न तयार छौँ र उहाँहरूले दिएको सानो सहयोगले हामीले ठुलो राहत पाउँछौँ भन्ने हामीले आशा पनि गरेका छौँ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।